आफूलाई जहाँ सन्तुष्टि हुन्छ, जहाँ मलाई हुन्छ भन्ने पोजिटिभ थिङ्क आउँछ नि, त्यता राम्रो पनि हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। अनि यसमा केही पनि ठुलो कुरै होइन नि। काठमाडौँमै पाउँछ किन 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 भन्ने प्रश्न चाहिँ धेरै आएको भएर आज चाहिँ भिडियो बनाउन बाध्य भएको थिएँ। कुन ठाउँ जानुभएको हो नि? बुटोलमा। बुटोलमा मैले चाहिँ बायोमा अहिले भर्खरको फर्स्ट भिडियोमा चाहिँ मैले राखेको छु मेरो रिभ्यूहरू, अलिअलि थोरै रिभ्यू हो, त्यो चाहिँ धेरै होइन होइन। त्यही पनि म त्यो रिभ्यू बनाउने पक्षमा पनि थिएन। मेकअप बढी भएछ आज अलि रे। ए हो र? ए मेकअप पो लाएको छु? छैन है, छैन छैन, गर्नु पर्दैन त। मेकअप भनेको त हामीलाई कन्फिडेन्ट पावर बढाउँछ नि महिलाको भाइ, बुझ ल। बरु घरमा बुहारी हुनुहुन्छ भने उहाँलाई पनि गर ल भाइ, बुहारी भनेको तिम्रो वाइफलाई ल भाइ, आफ्नो बुढीलाई पनि अलि सक्षम बनाऊ अनि कन्फिडेन्ट पावर बढाऊ बुढीको। अर्काको बुढीको मेकअप बढी, अर्काका दिदीबहिनीको, अर्काको आमाको मेकअप बढी भनेर त्यो कमेन्ट नगर ल। बरु आफ्नो बुढीलाई पनि त्यस्तो बनाऊ। अनि त्यसपछि के अरे अलि सिक के भाइ ल। अनि के भयो त, मेकअप त गहना हो नि महिलाको। जसरी सुनचाँदी किनेर तिमीले मण्डपमा लिएर बुहारीलाई भित्राउँदाखेरि तिमीलाई जसरी त्यो के अरे हेलो हेलो सिस, अनि त्यो मात्रै होइन, त्यो सुनचाँदी त तिमीले मण्डपमा दिने हो, त्यो सर्लक्कै उता राख्ने हो। तर मनको सुन्दरता त छँदैछन् महिलाहरू, तर बाह्य सुन्दरताको लागि पनि मेकअप आवश्यक छ है। गर्नुहुन्न भन्नेमा छैन, तर म चाहिँ धेरै गर्न सक्दिनँ, आउँदैन मलाई। अनि तर यति सोच्नु, छोरा मान्छेले कमेन्ट गर्नुभएको भएर है दिदीबहिनीहरू माइन्ड नगर्नु होला। उहाँले चाहिँ के भन्नुभयो, मेकअप बढी भयो अरे। उहाँले यस्तै मेकअप बढी गरेको महिलालाई हेर्नुभन्दा ए मेकअप गर्न सिकाउनुहोस् आफ्नो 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 वाइफ, आफ्नो दिदीबहिनी, आफ्नो घरमा जो चेलीबेटी हुनुहुन्छ उहाँलाई पनि सुन्दरता, मनको सुन्दरता त महिलाहरू त्यसै हुन्छौँ हामीहरू, बाहिरी सुन्दरताको लागि अलिकति केयर चाहिँ गर्नु पर्दो रहेछ। त्यही भएर है भाइ, तिम्रो जवाब मैले दिएँ ल, माइन्ड नगर ल भाइ। है भाइ, कि कसो कि मैले गल्ती बोलेँ भाइ? अहो फलानाको आमा कति राम्रो, फलानाको बुढी कति राम्रो भनेर तिमी नै हो नि भाइ, होइन र? त्योभन्दा चाहिँ अनि आफ्नो घरमा भएको महिलाहरूलाई चाहिँ यसो गर त्यसो गर भनेर एडभाइस गर्दा के जान्छ, सानो हुनुहुन्न नि भाइ। महिलाको पर्सनालिटी भन्दैछु न। ए हो र, पर्सनालिटी भन्दैछु न, हो त्यो पनि हो, त्यो पर्छ महिलाको आफ्नो व्यक्तिगत उसमा चाहिँ पर्छ होइन। तर उहाँले चाहिँ अर्कै तरिकाले भन्नुभएको थियो, मैले उहाँलाई सुझाव चाहिँ दिएँ, मेकअप बढी भएछ, म फिल्टरमा बसिरहेको छु, मेकअप बढी भएछ भन्नुभएछ। उहाँलाई चाहिँ मेकअपको के रहेछ, मेकअपमा मेकअप गर्दा के के कुरा लगाएपछि मात्रै मेकअप भनिन्छ भन्ने कुरा थाहा रहन्छ। जे होस् उहाँले फिल्टरलाई पनि मेकअप मान्ने भनेपछि त thank you भाइ है, तर सुझावको लागि धन्यवाद। हो नि, सिक्नु पऱ्यो नि, कस्तो अनेस्ट भाइ हुनुहुँदो रहेछ। ल सिकाउने, बुहारी नानीलाई राम्री बनाउने, आफ्नो वाइफलाई जति माया गर्नुहुन्छ तपाईँले पनि त्यति नै केयरिङ पाउनुहुन्छ। बाहिर बाहिर यसरी लाइभमा बस्दाखेरि अरू दिदीबहिनीलाई नराम्रो कमेन्ट, अरू दिदीबहिनीलाई यस्तो त्यस्तो भन्नुभन्दा ए बुढी फलाना त यस्तो राम्री थियो, फलानाले फिल्टरै लायो भने पनि तर नेचुरल कसरी राम्री हुने होला, तिमी त्यस्तो हो न भनेर सिकाउने क्या आफ्नो वाइफलाई। ल बाबु यति हो भन्ने ल, त्यो चाहिँ गर्नुपर्छ है। त्यो अन्यथा लिएर अरू महिलाहरू जति पनि दिदीबहिनीको कमेन्ट देख्छु, दिदीबहिनीहरू लाइभमा बस्दाखेरि चाहिँ एक न एक बोलिराख्नु भएको हुन्छ, दिदीबहिनीहरूलाई हेपेर छिपेर बोलिराख्नु भएको हुन्छ। तर त्यही कुराहरू चाहिँ कुनै पुरुषले आफ्नै दिदीबहिनीलाई, आफ्नै घरको आफ्नै वाइफलाई गर्दाखेरि चाहिँ त्यो पचाउन सक्ने क्षमता चाहिँ हुनुहोस् ल। दिदी मलाई नि राम्री बनाइदिनु न। हस् हस्, अँ तिम्रो पनि पोतो छ नि रूपा, अहिले म कल गर्छु ल, एकदमै राम्रो ट्रिटमेन्ट आएको छ नि डार्लिङ, म अहिले कल गर्छु नि तिमीलाई ल। म ट्रिटमेन्टको लागि गएको थिएँ, मेरो डार्क सर्कल थियो नि त, त्यही भएर अहिले म कल गर्छु नि ल। ए हो र, फेरि आइस फ्यामिली कुरामा, त्यो तेरो काम होइन नि। मिलाप छुटन भन्ने कुरा दुई दिनको जिन्दगी हो, मिलन हुन्छ, बिछोड हुन्छ, मर्नुपर्छ, जन्मिनुपर्छ, त्यो तेरो कुरा होइन, बुझिस्? बारम्बार मेरो फ्यामिलीको कुरालाई प्रहार गर्ने काम नगर। जब म राम्रो कुरा गर्छु तब तँलाई फेरि फ्यामिली म्याटर बिचमा, फ्यामिलीको कुरा बिचमा ल्याउने तेरो हैसियत केही पनि होइन ल। हाम्रो सुदूरपश्चिमकी दिदी, thank you प्यारी, के छ खबर कल्पना सिस? अनि रह्यो कुरा जतिखेर पनि ल्याएर मेरै छोरा मेरै फ्यामिलीको कुरा गरेर तँलाई त्यो हुनु छैन ल, यहाँ आएर त्यो हाइलाइट कमाउने काम नगर ल बिचमा आएर। पोतो भयो के गर्ने, जा जा भाइ त्यहाँ के अरे मैले मेन्सन गरेको छु आइडी, अनि त्यहाँ गर्ने ल, त्यहाँ ट्रिटमेन्ट गर्ने ल। ठिकै छ दिदी, त्यस्तोलाई हस् हस् हस्, सही हो दिदी, हो नि रूपा, हो नि। अनि के अरे अहिले के अरे कहाँ छौ, सतुङ्गलमै छौ कि कता छौ नानी?
सबैजना लाइभ चाहिँ सेयर गरिदिनुहोस् न है, अनि डबल ट्याप पनि गरिदिनु होला। मेरो फर्स्ट भिडियो चाहिँ हेरिदिनु होला है। विशेष गरी चाहिँ मलाई इनबक्समा चाहिँ यो स्किन सम्बन्धीको बुटोल जानु किन भयो भन्नेहरूको लागि चाहिँ त्यो चाहिँ मैले चाहिँ त्यसरी एक्सप्लेन गरेँ हजुरहरूलाई। मैले इनबक्समा चाहिँ कसैलाई पनि आफ्नो पर्सनल इनबक्समा चाहिँ गरिनँ, मैले चाहिँ रिप्लाई गरिनँ। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ के अरे किन मेरो बहिनीलाई राम्रै छ त, राम्रै छ त, आउँछन्, देख्यो होला नि महिलाहरूलाई कति होच्याउँदो रहेछ भन्ने त बुझ्यौ नि तिमीले होइन? किन के भयो मेरो बहिनीलाई ठिक छ त? किन तिमी जस्तो पिचासले त महिलाहरू मर्नुपर्ने, महिलाहरू गरिखाने महिलाहरू मर्नुपर्ने भन्ने सोच्ने खालको हो नि त। किन देखेको छैन, गरिखाछिन्, लडिरहेछिन्, के भयो तिमीलाई चाहिँ? यस्तो कुरा नगर्नु ल, किनभने अर्काको दुःखमा तिमी रमाउँदैछ नि, तर तिमी त्योभन्दा धेरै दुखी हुनुपर्छ। म चाहिँ त्यस्तो भन्दिनँ होइन। अनि त्यही भएर चाहिँ हो ठिक छ, thank you, केही छैन। त्यो समय यस्तो हुन्छ, मान्छे त्यत्तिकै कोही पनि रुँदैन, कहीँ बाटै नभएपछि कहिलेकाहीँ त्यो आउने हो कि त्यो भनेको त्यो कसैको पनि थुक्को आँसु नै हुँदैन। पहिलो कुरा है, कुनै पनि महिला आफूलाई हेलो हेलो दिजु दर्शन, म चाहिँ आइनँ दिजु त्यता, किनभने मेरो त स्किनले ऊ भयो दिजु, हजुरको पनि भिडियो त्यस्तो देखेँ, कस्तो म त्यस्तो ठाउँमा आउनै नसक्ने सकिनँ, त्यही भएर आइनँ दिजु। त्यस्तो दुःख टाइममा फेरि मेरो त स्किनले त्यो राति 9 बजे लाग्यो दिजु, अनि त्यसपछि घाममा अनि बाहिर त जान नमिल्दो रहेछ 3-4 दिनसम्म, त्यही भएर दिजु। ए हो ठिकै छ, केही छैन। यस्तो हो, त्यसमा समर्थन र असमर्थन भन्ने होइन, तपाईँहरूले बुझ्नु भएकोले चाहिँ कसलाई कति समर्थन गर्ने भन्ने चाहिँ बुझ्नु भएको हुन्छ जस्तो लाग्छ। हचुवाको भरमा ए आँसु देखेरको भरमा चाहिँ तपाईँले बुझ्नुभयो भएन, त्यो आफ्नो ठाउँमा छ। तर महिलाहरू त्यत्तिकै चाहिँ रुँदैनन् है, फेरि वास्तविक पीडा नभएर कुनै पनि महिलाहरूको आँसु आउँदैन। महिलाहरू यति स्ट्रङ हुन्छन् कि जेसुकै कुराहरू पनि पचाउन सक्छन्, जस्तो सुकै आपतकालीन अवस्थामा पनि आफूलाई कन्ट्रोल गर्न सक्छिन्, परिवारलाई कन्ट्रोल गर्न सक्छिन्। यसमा चाहिँ म पनि मलाई थाहा छ कि यो कुरा चाहिँ के त्यो बाहिर हचुवाको भरका कुराहरूलाई चाहिँ मान्यता नदिनु होला, किनभने महिला भनेको धरती हो, हजुरहरूलाई थाहा छँदैछ होइन। अनि रह्यो कुरा धरती मातालाई अति भएपछि मात्रै अनेक रूप आउने हुन् के महिलाको चाहिँ, के लक्ष्मी पनि हुन्, हजुरहरूलाई थाहा छ, सबै कुरा थाहा छ। यसमा चाहिँ यसले त्यस्तो त्यो यसरी रोयो, कसैको रुवाईमा चाहिँ कसैले पनि त्यसलाई चाहिँ हाँसोको उसमा चाहिँ नबनाइदिनु होला है प्लिज। के दुःख नपरेर आँसु नै आउँदैन। अर्को कुरा यत्रो मान्छेहरूको अगाडि सोसियल मिडिया भनेको त संसारले हेर्ने हो, तिनीहरूको अगाडि रुन रहर कसैलाई पनि हुँदैन। वास्तविक पीडा नभएर तिनीहरूको अगाडि रुने रहर कसैलाई पनि हुँदैन। त्यो भनेको म रुन्छु भनेर आइएको हुँदैन, त्यो आफूलाई हार्ट भइरहेको हुन्छ वेदना, त्यो कहिलेकाहीँ त्यो कुनै कुराहरू आफूलाई त्यो कुरा रिलेटेड छ भने चाहिँ वास्तविक आँसु आउँछ। अनि वास्तविक आँसुलाई चाहिँ कसैले पनि दबाउने, कसैको पनि वास्तविक आँसुमा खेलवाड गर्ने कुरा चाहिँ कसैले गर्नु हुँदैन, किनकि अनि पालोको पैँचो हुन्छ, घुमिफेरी चाहिँ रुमजाटार भने जस्तै चाहिँ जिन्दगीमा सधैँभरि अनि यो रोयो भनेर कसैको रुवाईमा चाहिँ कसैले पनि रमाउनु हुन्न है। मेरो मान्यता चाहिँ कसैले रोयो भनेर ओहो कुचिङ भन्ने कुराहरू नआओस्। भोलिको दिन हामीलाई पनि पर्न सक्छ, मलाई पनि परेको थियो, भोलि अर्कोलाई पनि पर्न सक्छ। त्यही भएर चाहिँ रुवाईलाई चाहिँ कसैले चाहिँ रुवाईलाई चाहिँ ओहो भनेर रमाइलोमा नलिनु होला, अनि कसैको आँसुलाई चाहिँ मजाक नबनाइदिनु होला। म चाहिँ यति भन्छु, आफूलाई पीडा नपरेर आँसु नै आउँदैन। त्यो के हो, ए आँसु यस्तो त्यस्तो आँसु बगाएर हुन्छ भन्ने कुराहरू प्रश्न नगर्नु होला है। त्यो चाहिँ वास्तविक जो मान्छे पीडामा छ त्यो व्यक्तिले मात्रै थाहा हुन्छ कि ए आफ्नो आँसु देखाउन, दुनियाँलाई देखाउन त कति आँसु त आँखाभित्र लुकाइन्छ कि म त अझ कति आँसु आयो भने चाहिँ अझ कालो चस्मा लगाइदिएको हुन्छु कि। त्यो कालो चस्मा लाउनेहरू सबैजना स्ट्यान्डर्ड भएर लाउँछन् भन्ने कुरा चाहिँ म चाहिँ लिँदिनँ, किनभने कति कुराहरू आँसु लुकाउन अनि झुटो हाँसो लुकाउन चाहिँ लगाउँछु है म चाहिँ। कति कुराहरू चाहिँ त्यस्तो हुन्छ। त्यही भएर चाहिँ ए यस्तो रोयो त्यस्तो रोयो भन्ने होइन, मान्छेको चाहिँ खुसी दुःखलाई दुःखमै साथ दिनुपर्छ, खुसीलाई खुसीमै रमाइलोमा बिताइदिनुपर्छ। हामी त झन् नेपाली हौँ, एकदम राम्रो मन भएका हुन्छौँ जस्तो लाग्छ, त्यस्तो स्वार्थ हुँदैन नेपालीहरूमा। अनि त्यही भएर चाहिँ त्यस्तो त्यो ए यो रोयो त्यो रोयो भनेर चाहिँ विगतमा म पनि रोएको थिएँ, त्यो बिना काममा रोइँदैन अहिले, किनभने कसैको रुवाईलाई चाहिँ खुसियालीमा परिणत गर्नुहुन्छ भने चाहिँ भोलिको दिन कसैले देखेको हुँदैन, ला मैले त्यसको आँसुलाई चाहिँ खुसी मनाएको थिएँ त्यही भएर मलाई यो पऱ्यो कि भनेर पश्चाताप चाहिँ हुन्छ है अवश्य चाहिँ। कसैको रुवाईलाई चाहिँ त्यो हाँसोको पात्र नबनाइदिनु होला।
यो चाहिँ म यति रिक्वेस्ट गर्छु हजुरहरूलाई। ए रोयो सोयो भन्ने कुराहरू हजुरहरू भन्नुहुन्छ नि, कस्तो खेलेची कुरा गर्नुहुन्छ, त्यत्तिकै रुन्छन् महिलाहरू, महिला होस् पुरुष होस्, धरती हुन् के महिला भनेको। जतिसुकै तपाईँहरू बाँच्न चाहन्छन् के, सितिमिति त्यो आफ्नो प्राण चाहिँ कोही पनि त्याग्न चाहँदैन के। त्यही भएर चाहिँ यो यसरी त्यसरी भनेर मान्छेलाई टिका टिप्पणी चाहिँ नगर्नु होला। मैले आफ्नो प्रत्यक्ष भोगाई भोगेको हुनाले चाहिँ म चाहिँ कसैको आँसु चाहिँ त्यो होइन आँसु होइन भन्न सक्दिनँ है, लाइफमा भन्दिनँ। त्यो आँसु चाहिँ हुँदै होइन बिचरा, झन् त्यो अहिले रोएर बिचरा त्यो नपरेर त्यो हुँदै हुँदैन। अनि के अरे अर्को कुरा चाहिँ के अरे महिलाहरूको आँसु त्यत्तिकै खस्दैन के, यति बलवान हुन्छन्, त्यो त मेरो आफ्नो पनि भोगाइ छ नि त, यति बलवान हुन्छन् कि ओहो मेरो यो आँसु देखाउँदाखेरि यसले मलाई हेप्ने हो कि, वास्तविक आँसु आएको छ भने पनि है। अनि कति लुकाउने ट्राई हुन्छ, कहिले कसरी लुकाउने ट्राईमा भइन्छ, कहिले साथीभाइसँग मक्खै परिएको हुन्छ, भित्र के बितिरहेको हुन्छ थाहै हुँदैन महिलाहरूको। देख्दाखेरि ओहो कति रमाइलो छ यसको जिन्दगी भन्ने हुन्छ नि, तर त्यो चाहिँ हुँदैन। किन र तँलाई किन के भयो तँलाई, त नसुन्ने भए जानु उता भो रे, किन र कस्तो रे तिम्रो उसलाई हाँकेर बसेको रे, किन गफ नहाँक्ने, किन बहिनी तिमीलाई गाह्रो भयो, तिमीलाई गाह्रो भयो? ए त नमान्न त राजीवे, त आइस फेरि। ए तँलाई त राम्रो महिलाहरू गरिखाने महिलाहरूको विषयमा बोल्यो भने त कहाँ पचाउँछ त नरपिचास जस्तो पुरुषले। त एउटा व्यक्ति फेरि सबै पुरुषलाई भनेको छैन मैले, त जस्तो एउटा नामर्द पुरुषले त भनेको नामर्द पुरुष होस् बुझिस्। अहिले कुनै महिला रोइरहेको बेलामा तैँले त्यसको हाँसो बनाउँछस् भने त भनेको नामर्द पुरुष होस्, बुझिस्। किनभने अरू महिलाहरू रोइरहेको अहिले अलिकति त्यो आँसु कस्तो हुन्छ भने त्यो आँसु कहिले पनि गलत हुँदैन, फेक हुँदैन है आँसु चाहिँ, यो चाहिँ बुझ्नु होला, आँसु चाहिँ फेक हुँदैन मेरो विचारमा चाहिँ, कहिले आँसु फेक हुँदैन। एहे मलाई भाषण नगरे, यस्तो नगरे, त्यस्तो नगरे, अर्काको आँसुलाई मजाक बनाउनु दिन्छस् त देल्लास्, अरू दिन्छन्? त जस्तो नरपिचास त पनि त्यही ग्याङको होलास्, त्यही भएर चाहिँ त पनि त्यही गर्छस् होला, अर्काको आँसुलाई चाहिँ यहाँनिर चाहिँ ओहो भनेर खुसियाली मनाउने त चाहिँ। दिजु दर्शन दर्शन। किनभने जथाभावी महिलाहरूको विषयमा बोल्ने, महिलाहरूको विषयमा हामीलाई कति कुराहरू कस्तो हुन्छ भने कति कुराहरू इमोसनल फेज त्यो आफ्नो त्यो भरिएको हुन्छ मनमा, मनभित्र कुडिएको हुन्छ, त्यो व्यथाहरू कति ठाउँमा धाउँदा धाउँदै पनि भ्याएको हुँदैन कि आफूले त्यो नगरेको गल्तीमाथि आरोप प्रत्यारोप लागिरह्यो भने चाहिँ त्यो कुरा अब नहुनु भइहाल्यो, त्यो कुरा उहाँको कति कुराहरू बाहिर नआउनु आइसक्यो, म भन्नुपर्छ, मैले पनि बाँच्नुपर्छ भन्ने एउटा माध्यम हो नि त अहिले त, होइन र? नराम्रै हरकत गर्नुपर्छ भन्ने छैन नि त। सोसियल मिडिया भनेको त एउटा पावरफुल प्लेटफर्म जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसमा चाहिँ ओहो त आएर टिकटकमै रुनुपर्ने, त आएर टिकटकमै रोएर उहाँ हाँसोको पात्र चाहिँ नबनाउनु होला, कसैको आँसुलाई चाहिँ हाँसोमा चाहिँ परिणत नगर्नु होला है। सबैजना लाइभ सेयर गरिदिनु होला। म कता स्किनको कुरामा थिएँ, अनि तपाईँहरूले चाहिँ एउटा आँसुलाई चाहिँ त्यो हुन्छ नि उसमा लिनुभएको भएर मैले चाहिँ त्यो विषयमा बोलेको हो। अनि अर्का अनि विशेष गरी एकजना दाजुभाइ, एकजना के अरे छोरा मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो व्यवहार गर्नुभएको भएर चाहिँ त्यो आँसुलाई चाहिँ अलिकति खिल्ली उडाउनु भएको भएर मैले रिप्लाई गरेको हो। यसमा चाहिँ तपाईँले जस्तो सुकै लिए पनि महिलाहरू जहिले पनि कठोरै हुनुपर्छ भन्ने छैन, महिलाहरूले हरेक कुराहरू आरोप लगाएर दबेरै बस्नुपर्छ भन्ने छैन है। किनभने हरेक हामीभन्दा पहिलाका, अब म पनि हुन त पहिलाकै उसको हो, पुरानै जेनेरेसनको हो, तर पनि हाम्रै जेनेरेसनका दिदीबहिनीहरूले पनि, दिजु कहिले आइस्यो बुटोलबाट, म चाहिँ हिजै आएको बाबु। अनि त्यसपछि चाहिँ कतिजनाहरू चाहिँ तडपी तडपी मर्ने, अहिले मरेको भइदिए ओहो दुनियाँको गरेको थियो अनि यस्तो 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 गल्ती गरेको थियो अनि मऱ्यो ठिक्क पऱ्यो भन्ने तपाईँहरू नै हुन्छ। अनि आफूले चाहिँ भएका कुरालाई बाहिर एक्सप्लेन गर्दा पनि छि त्यो कुरा के गरेको भन्ने तपाईँहरू हुन्छ। अनि कहाँ गएर के भन्ने त त्यसपछि? ल भन्नुहोस् न त, ल भन्नुहोस् न त। आफूले गुहार्ने ठाउँमा पनि मद्दत मिलेन, आफ्नो कतैबाट पनि सपोर्ट मिलेन। एउटा सपोर्ट गरिदिनुहुन्छ कि केही कुराको रिजल्ट आउँछ कि सल्युसन आउँछ कि भनेर हामीलाई सबैजनाले, मैले पनि गुहारेँ होला, अरूले पनि गुहारे होला, त्यो कुरालाई पनि तपाईँहरू मान्नुहुन्न भने पछि कि मरेर मात्रै रिजल्ट आउँछ? ल भन्नुहोस् न त, के मर्नै पर्ने सधैँभरि चेलीबेटी मर्नै पर्ने त? ल भन्छौ न त हजुरहरूले, त्यो हुँदैन नि। कति कुराहरू चाहिँ अनि त्यो मर्नै पर्छ भन्ने पनि छैन। अनि त्यो कुराको आफू म मर्न चाहन्न, म फाइट गर्न चाहन्छु भन्ने महिलालाई त सपोर्ट गर्नु पर्यो नि त। गल्ती र के अरे सही र गलत भन्ने त पछिको पाटो हो। अन्यथा कुरा गरेर अन्नेसेसरी कुरालाई टपिक्स बनाएर कसैको आँसुलाई चाहिँ व्यवस्था गरेर त्यो आँसुमाथि चाहिँ खेलेर त्यो चाहिँ हुँदैन है। जस्तो सुकै भए पनि, जस्तो सुकै जेसुकै भए पनि आँसुमा चाहिँ खेल्न पाउनुहुन्न है। यो चाहिँ हामीले चाहिँ आफूले नै भोग्नुपर्छ भोलिको दिनमा होइन। कसैको आँसुलाई मजाक बनाउनुहुन्छ भने चाहिँ हामी आफै भोग्छौँ। यस्तो कुरामा यस्तो त्यस्तो भनेर ए त पनि यस्तो होस् त्यो पनि यस्तो भन्ने हुँदैन हो। भन्नुहोस्, केही फरक पर्दैन मलाई चाहिँ, किनभने जसको भोगाइ हो त्यसलाई मात्रै थाहा छ के, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि, आरोप लाउनेले त लगाइदिन्छ सिद्धिन्छ के। त्यो आरोप लाउने मान्छे त पन्छी जे पनि बोल्न पाए के। अब म के अरे त्यो स्वयं व्यक्तिलाई थाहा हुँदैन, तर आरोप लाउनेलाई त थाहा हुन्छ नि त। त्यही भएर चाहिँ जथाभावी आरोप लाउने दिदीबहिनीहरूलाई होच्याएर मर्न बाध्य चाहिँ नबनाइदिनुहोस्। तर मरिन्न, गरिखाने महिला कहिले पनि मर्दैन, फाइटर हुनुहुन्छ उहाँ चाहिँ, स्ट्रङ हुनुहुन्छ, स्ट्रङ हुनुहोला बहिनी, किनभने भोलि राम्रो नराम्रो छुट्याउने ठाउँ छँदैछ। तर हजुर चाहिँ आफू चाहिँ बलियो हुनुहोला, नानीको मुख हेरेर भए पनि बाँच्नु होला। मुख हेरेर बाँच्दा बाँच्दै पनि समाजले बाँच्न मर्न बाध्य बनाउँछ, तर ओहो यसरी बाँचेको महिला भनेर एउटा योग्य महिला हुनुहुनेछ हजुर चाहिँ। त्यही भएर चाहिँ यस्तै हो, समाजलाई कहिले पनि जवाफ दिएर सकिँदैन। अनि जवाफ दिन लायक भए पो कति सबैलाई भनेको होइन, फेरि मात्र आफ्नो काम गर्ने हो। अब त्यो आयो यस्तो गर्यो भनेर मलाई चाहिँ प्रश्न चाहिँ नगर्नु होला तपाईँहरूले चाहिँ। कति हो तपाईँहरूको अर्काको आँसुमाथि रमाउनु पर्नु जानेको, त्यस्तो त हुँदैन हौ नेपालीहरू। जस्तो सुकै दुश्मन भए पनि कठै भन्ने कस्तो हो भने त हामी त एकदमै मनकारी हो नि। जस्तो सुकै हामी गरिब भए पनि, जति सुकै हामी एकदमै टाढा दूर दराजको भए पनि हामी त एकदमै मनकारी हो नि। कस्तो छाडा, त्यो छाडा कस्तो छाडा, कस्तो काण्ड? तपाईँले काण्ड गर्यो भन्दैमा महिला मर्नु पर्ने? के काण्ड, के हो काण्ड? तपाईँलाई हार्म गरेको छ कसैले? मर्नै पर्ने त्यसो भए? मऱ्यो भने भोलि बिहान छिटो रिप लेखौँला भनेर, रिप लेख्न त कति चाँडो हतार हुन्छ नि हाम्रो औँलाहरू, त्यो चाहिँ हुँदैन। मर्नुहुन्न, कहिले पनि मर्नुहुन्न, गरेर खानुपर्छ झन्। कानुन छ, जेलै पर्नु परे पनि तर बाँच्न पाउनुपर्छ मान्छेले है। त्यो चाहिँ हुँदैन। नामर्दपन त्यो अर्कालाई त्यो पछौटेपन चाहिँ नगरिदिनु होला। यहाँ आएर यस्तो त्यस्तो भनेर त्यो दुनियाँ तपाईँको के चाहिँ खाइदिएको छ र तपाईँ दुनियाँ रिस फेरेर यहाँ अर्काको आँसुको मजाक बनाउँदै हुनुहुन्छ? त्यही मरेर त ए महिलाहरूलाई हामीले जति प्रयोग गरे पनि हुन्छ, अनि त्यसपछि मरिहाल्छ, अनि म फेरि अन्त प्रयोग गर्छु भन्ने पुरुषको यो छ नि। एकजना व्यक्तिले यहाँ बोलिराख्नु भएको थियो, उहाँलाई मात्रै, सबै पुरुषलाई भनेको छैन। कति पुरुषहरू चाहिँ जसरी आफ्नो आमालाई देउता समान मान्नुहुन्छ त्यसरी नै लेडिजलाई सबैले सम्मान गर्नुहुन्छ, सबै पुरुष एउटै हुनुहुन्न फेरि। अनि रहेको कुरा अनि त्यस्तै मानवता त्यस्तै पुरुषत्वपन भएर त तपाईँहरूले मर्न बाध्य बनाउनुहुन्छ, तर मर्दैनन् अहिलेका चेलीबेटीहरू। अहिलेका चेलीबेटीहरू गरिखाने हुन्छन्, अनि बरु गिठी कुटेर खान्छन्, ए भनेर होचेर चेपेर पनि बस्दैनन्, अनि त्यो दबिएर पनि बस्दैनन् नचाहिँदो कुरामा। चाहिँदो कुराको लागि फाइटर वुमेन जन्मेका छन् नेपालमा पनि अहिले चाहिँ। ए तैँले त मलाई यस्तो गरिस् म मरिदिन्छु भन्नेले भनेर हाम्रा महिला दिदीबहिनीहरूले अकालमै ज्यान गुमाएर, अनि घरभित्रको त्यो शोषण, घरभित्रको त्यो दबाब, अनि रह्यो कुरा परपुरुषकै दबाब, कति कुराहरू हुन्छ नि त। अनि त्यो कुराले गर्दा मर्छन् नि, तर मर्दैनन्। यो चाहिँ नसोच ल भाइ।
दिदी, हजुरको पर्सनल ब्याग र स्यान्डल थ्रिफ्टमा बेच्नु न। होइन, म फेरि त्यस्तो बेच्दिनँ नि, किनभने मलाई त कति धेरै अब किनेकै भए पनि म त्यसरी दिँदिनँ नि प्यारी भाइ।